दर्शकवृन्द, राजनीतिक विश्लेषक श्याम बस्नेतज्यू हामीसँग कुराकानीको लागि हुनुहुन्छ। यहाँलाई स्वागत छ सर इन्द्रेणी खबरमा।
धन्यवाद।
अब यति बेला देशैभरिको मत परिणाम सार्वजनिक भइरहेको अवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टी प्रति जुन जनलहर देखिएको छ, 52 स्थानमा अग्रता लिइरहेको छ, 25 स्थानमा जित हासिल गरिसकेको छ। प्रत्यक्षतर्फ 117 स्थान ओगट्ने लगभग तय भइरहँदाखेरि नेपाली काङ्ग्रेस तपाईँको 14 ठाउँमा मात्रै अग्रता लिइरहेको अवस्था छ। टोटल 9 ठाउँमा अग्रता र 5 ठाउँमा चाहिँ विजय हासिल गरिसकेको अवस्था छ। नेकपा एमाले 11 ठाउँमा अग्रता, 1 ठाउँमा विजयी हुँदाखेरि नेपाली कम्युनिस्ट पार्टी 10 ठाउँमा अग्रता, 2 ठाउँमा विजयी भइसकेको अहिलेको अवस्था छ। समानुपातिक तर्फको मतगणना पनि सुरु हुँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि नै छ। यहाँसम्म कि मनाङ जस्तो जिल्ला जहाँ उम्मेदवार नै उठाएको छैन राष्ट्रिय स्वतन्त्र पार्टीले, त्यहाँ अहिले यति बेला हामीले 10 बजे कुराकानी गरिरहँदाखेरि 700 मत त त्यहाँ समानुपातिकमै आएको अवस्था छ। यो देशैभरिको क्रेज हेर्दाखेरि विशेष त सबैको ध्यान झापा 5मा पनि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा रहिरहँदाखेरि भक्तपुर निर्वाचन क्षेत्र नम्बर 1मा नेमकिपाको विरासतलाई यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार रुकेश रञ्जितले तोड्दै विजय हासिल गरेको अवस्था छ। यो परिणाम, पछिल्लो परिणामहरू जुन सार्वजनिक भइरहेका छन्, यसले के देखाउँछ? रासोपाप्रतिको लहर हाम्रो प्रयास सफल हुन सकेन भनेर शङ्कर पोखरेलले पराजय भोगिसकेपछि त्यो किसिमको अभिव्यक्ति पनि दिनुभयो। अझ प्रचण्डले त तपाईँको रासोपा जस्तो शक्तिलाई चाहिँ अब मैले नै लिड गर्ने हो भन्ने किसिमले प्रतिक्रिया दिनुभयो। अब केपी ओली, गगन थापाहरूको प्रतिक्रिया केही समयमा आउला, त्यो विषयमा हामी फेरि पनि कुराकानी गरौँला। यो समग्र यो मत परिणाम सार्वजनिक भइरहँदाखेरिको माहौललाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले? यसले के सङ्केत गरेको हो सर?
मैले अब प्रचण्डको चाहिँ लास्टमा मैले लिन अहिले कुरा गरिनँ भने पनि सम्झाउनु होला, बडा इन्ट्रेस्टिङ छ। यो 12 बुँदेमा शुद्धिकरण भनौँ, संशोधन भनौँ, जे भनौँ, 12 बुँदे संविधान र व्यवस्थाको सुरुवात हो यो। किन भनेदेखि भदौ 24 गते जुन आन्दोलन भयो, यो 12 बुँदेलाई फालेको थियो। त्यो फेरि 12 बुँदे आउँदाखेरि 2/3 भोट दिइसकेपछि त गर्न सक्नु पर्यो नि त। अब पनि हाम्रो यो संविधान, यो व्यवस्थामा भएका त्रुटिहरू चाहिँ हटाउन सकेन यो सरकारले भनेदेखि त अब त यी भाइ बिनाको नै कमजोरी देखिन्छ नि त, हो कि होइन? त यो अहिले सुरुवात हो क्या। जसरी तपाईँ कुनै पार्टीमा लेख्छन् नि केटाकेटीले, हो कि होइन? अनि अर्को सवाल गर्नु पर्यो भने डस्टरले या कपडाले साफ गर्छ नि, अनि पार्टी साफ हुन्छ। यो 12 बुँदे चाहिँ साफ भएको छ। अब जे लेख्नुपर्ने हो यो नयाँ शक्तिले लेख्नु पर्यो। यो पुरानो शक्तिको अन्त हो यो। यो अब यहाँ तपाईँको भक्तपुर 1मा चाहिँ त्यसरी क्लिन स्विप गर्नु भनेको मतलब अब पुरानो यो कम्युनिस्ट थ्योरी या जेसुकै भन्नुहोस्, त्यसलाई नेपाली जनताले नकारेको हो। जब यहाँको कम्युनिजम जुन हिसाबको छ त्यो कम्युनिजम अहिले चाइनामा छैन भनेदेखि हामी चाहिँ जुन जनतालाई बेकुफ बनाइराखेको थियो त्यसबाट नेपालले मुक्ति पाएको छ, पहिलो कुरा। दोस्रो कुरा, तपाईँ यो जुन हाउस छ नि अहिलेको जुन प्रतिनिधि सभाको जुन फर्मेसन हुन्छ, यसमा चाहिँ राजनीतिक भ्रष्टाचार र जुन नीतिगत भ्रष्टाचार गर्ने व्यक्तिहरूको सङ्ख्या मेरो विचारमा 10% भन्दा बेसी हुँदैन होला। मैले 10% किन राखेँ भने अहिले कङ्ग्रेस र एमालेका जित्ने जति पनि छन् तिनीहरू नगनाएका मान्छे मात्रै आउँछन्, त्यो चाहिँ तपाईँ ध्यान राख्नु होला। एक भोलि यसको पनि हामी समीक्षा गरौँला।
अब यो क्लिन स्विप त क्लिन स्विप, यो उपत्यकाको पहिला हामी कुराकानी गरौँ न। काठमाडौँका 10वटा क्षेत्र, भक्तपुरका 2वटै क्षेत्र जहाँ नेमकिपाको किल्लालाई नै 35 वर्षदेखिको किल्ला भत्काएर चाहिँ रुकेश रञ्जित विजयी भएका छन्। यता ललितपुरको पनि तिनटै क्षेत्र उपत्यकाको क्लिन स्विप
होइन, उदयको के छ तपाईँ खोज्दै जानुहोस्।
होइन। यसमा अहिले पछिल्लो यो मत परिणाम सार्वजनिक भइरहँदाखेरि ललितपुर 1मा घन्टी नै अगाडि छ, रासोपाकै उम्मेदवारै अगाडि हुनुहुन्छ।
त्यसो भएपछि त होइन, देशैमा क्लिन स्विप छ नि। तपाईँको 165मा तपाईँ 120को हाराहारी तपाईँ ल्याउनुहुन्छ भने यो त 2/3भन्दा बेसी हो नि त। 110 तपाईँको 2/3 हुन्छ। 110मा यो 10 आयो भनेदेखि त अर्को 5% भनेपछि 71-72% हुन जान्छ।
त्यही त मैले यहाँनिर अलिकति यो उपत्यकाको कुरा जोड्न खोजेको चाहिँ, जस्तो उपत्यका यहाँ नेवारी समुदायको बाहुल्यताको विषय उठ्छ, प्रत्येक परिवर्तनमा चाहिँ नेवारी समुदायले एउटा भूमिका खेल्छ। प्रत्येक आन्दोलन, चाहे त्यो 7 सालको आन्दोलन होस्, चाहे 36 सालको, 46 सालको, 62 63को आन्दोलन भनिरहँदाखेरि यतिखेर जेनजी आन्दोलन पश्चात नेवार समुदाय त्यसरी प्रत्यक्ष रूपमा जेनजी आन्दोलनमा नदेखे पनि मत मार्फत चाहिँ एक किसिमको आन्दोलन गर्यो यो समुदायले, त्यसरी बुझ्ने सर?
मैले हिजो पनि भनेको छु, यो 24 गतेको अपुरो क्रान्तिलाई पूर्णता दिने एउटा अवसर दिएको हो। यसलाई पार्टी लाइन विपरीत भोट हालेको भन्छ नि सदनमा, होइन, फ्लोर क्रसिङ भन्छ नि। यो पार्टी लाइनको विपरीत, धार्मिक सोचाइको विपरीत, जातिगत सोचाइको विपरीत राष्ट्रिय हितको लागि यो भोट दिएको हो। यहाँ अहिले तपाईँको विश्लेषकहरू आफूलाई जुन 30 मार खान सम्झिन्छ उनीहरू यो आक्रोशको भन्छ। आक्रोश यस्तो चाहिँ हुँदैन। आक्रोश भनेको 79 सालको चाहिँ आक्रोश हो। यो त चेन्ज गर भनेर नेगेटिभ रिजेक्ट गरेको हो। हामी बुद्धिजीवी बनाउँदाहरू जसले जसले भन्छन्, म आफूलाई त बुद्धिजीवी भन्दिनँ, विश्लेषकहरूलाई पनि रिजेक्ट गरेको हो। अहिले पनि म सुन्छु टिभीहरूमा, युट्युबहरूमा एक अर्कालाई दोष दिने, हामी यसरी हार्यौँ, यो हार्यौँ, त्यो हुँदै होइन। तिमीहरूले गल्ती गर्यौ, देशकोलाई बिगार्यौ, त्यस कारणले हार्यौ, त्यो चाहिँ भन न। र यिनीहरू फुट्छन् किन भन्नु पर्यो। आज कसैले चाहेर पनि अब आउने सरकारमा परिवर्तन ल्याउन त सक्दैन यो रिजल्टलाई त। भारतले चाहेर सक्दैन, र के अरे चाइनाले चाहेर सक्दैन, अमेरिकाले चाहेर पनि सक्दैन। यो त जनताले दिएको अभिमत हो, अघि जनताले भरोसा गरेको छ होइन, त्यो भरोसालाई विश्वासमा परिणत गर्ने काम चाहिँ यो नयाँ शक्तिको हो।
यो तपाईँले यो भरोसालाई विश्वासमा परिणत गर्ने जिम्मा रासोपालाई दिइरहँदाखेरि चाहिँ रासोपा विशेष त तपाईँको जुन किसिमले यो जेनजी आन्दोलनपछि यो जेनजी आन्दोलनको अपनत्व नै लियो रासोपाले एक किसिमले भन्ने हो भने रासोपाका नेताहरू जस्तो स्वर्णिम वाग्लेकै भनाइहरू यतिखेर सामाजिक सञ्जालमा भाइरल बनिरहेका छन्, रवि लामिछानेकै भनाइहरू भाइरल बनिरहेका छन्, बालेन शाहकै भनाइहरू भाइरल बनिरहेका छन्। अब दायाँ बायाँ गर्ने छुट छैन है। जस्तो स्वर्णिम वाग्लेले भने हाम्रो बहुमत पुगेको दिन, हाम्रो सदनमा चाहिँ स्पष्ट बहुमत पुगेको दिन हामी प्रदेश खारेज गर्छौँ भनेर स्वर्णिम वाग्लेले भन्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 46 साल यताका सम्पूर्ण भ्रष्टाचारीहरूको चाहिँ छानबिन गरेर हामी कारवाही गर्छौँ, यदि म जिउँदो भएँ, म आएँ भने भनेर उहाँले भन्नुभएको छ। बालेन शाहको पनि यो भ्रष्टाचारको सवालमा निकै निर्मम किसिमका अभिव्यक्ति छन्। प्रदेशको विषयमा त उहाँले दुईपटक निर्वाचन हार्नु भएको थिएन। अब त्यो किसिमले राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्ने अवस्था रहला अथवा चाहिँ यो जुन किसिमको अभिव्यक्ति दिने र त्यसलाई पुरा नगर्ने त्यसकै त्यो प्रक्रियाको निरन्तरता होला।
यो एउटा बडा गजबको क्या, यो बुद्धिजीवीहरू र यो पार्टीका जुन नेताहरू छन् यिनीहरूको सोचमा के चाहिँ किन आउँदैन भनेदेखि यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई चेन्ज एउटा सर्टन काम गर्नलाई दिएको यो अभिमत हो, नभएदेखि एउटा सिम्पल या लार्जेस्ट पार्टीमा छोडिदिन्थ्यो होला। यो के भयो भनेदेखि हामीहरूले बहुमत आउँदाखेरि नभइकन काम गर्न सक्दैनौँ भनेर भनेको थियो। बहुमत आउँदाखेरि पनि लार्जेस्ट पार्टी भएर या सिम्पल बहुमत आउँदाखेरि पनि उनीहरूले काम गर्न सक्दैन, यो संविधानमा संशोधन नगरिकन देशको विकास हुँदैन भन्ने हामी नै हो नि। त्यो आधार पनि फेरि हटाइदिएको छ, यसपालि 2/3 दिएको छ। अब त मैले संविधान संशोधन गर्न सक्दिनँ भन्ने पनि मौका दिएको छैन। यो चिज चाहिँ स्वर्णिमले बुझ्नु, रविले बुझ्नु। मलाई एउटा दुईटाले कमेन्ट के लेख्ने गरेको छ भने यो बुढो पहिले चाहिँ विरोध गर्थ्यो, अहिले चाहिँ समर्थन किन गर्दैछ, चाकरी गर्दैछ झोले भनेर मलाई कसैले यो बुढोलाई गोली हान्नुपर्छ भनेको पनि कमेन्ट सुनेको थियो। ती दर्शकहरूलाई म के भन्छु भने तपाईँले मेरो इन्टरभ्यू, मेरो विचार सुन्नुहुँदो रहेछ, त्यसको लागि धन्यवाद। तर म अब बालेनलाई मैले के भन्नु, प्रधानमन्त्री भनौँ कि नभनौँ, मेरो चाहिँ प्रधानमन्त्री हो कि होइन? त्यो सोच बालेनमा हुनु पर्यो, त्यो सोच स्वर्णिममा हुनु पर्यो, त्यो सोच रविमा हुनु पर्यो। अब उनीहरू 3 करोडको प्रधानमन्त्री हो। यही चिज मैले शेरबहादुरलाई भन्थेँ, यही चिज म उनीहरूको बहुमत नहुँदाखेरि, प्रचण्डको 32 सिट हुँदाखेरि म भन्थेँ, ओलीलाई भन्थेँ। अब त्यही चिज मैले बालेनहरूलाई भनिदिनु पर्ने? उनीहरूलाई भरोसा गरेर भोट दिएको छ। हिजै मैले भनिसकेँ, यसलाई विश्वासमा तिमीहरूले कसरी परिणत गर्छौ र जनताको विश्वास कायम राख्छौ, त्यसको लागि के के चाहिन्छ? एउटा पहिलो काम सर्वपक्षीय भेला गर, त्यसले वर्ल्ड वाइड जान्छ। यो चाहिँ राष्ट्रिय नेता भयो, राष्ट्रिय पार्टी भयो भन्ने हुन्छ। किनभने यो पार्टी यहाँ जतिवटा सिट आउँछ, मलाई लाग्छ 50%ले एक अर्कालाई चिनेका छैनन् होला, ती मेम्बरले मेम्बरलाई चिनेको छैन होला। यो झन्डै झन्डै यिनीहरूलाई 60 लाखको हाराहारीमा भोट आउँछ होला समानुपातिकमा, मेरो विचारमा।
समानुपातिकमा, अझ त्योभन्दा बढ्ला कि
मैले एउटा
प्रारम्भिक अनुमान?
प्रारम्भिक पनि नभनौँ, एउटा कन्जर्भेटिभ अनुमान भनौँ न, होइन, त्यो मैले भनेको त्यो 60 लाख जब तपाईँहरू आफ्नै मेम्बरलाई चिन्नुहुन्न, एक अर्कासँग घुलमिल छैन, नजदिकी छैन, एक अर्कालाई बुझ्नु भएको छैन, तपाईँहरूमा समन्वय कसरी आउँछ? सबैलाई अहङ्कार हो र कि आफ्नो कारणले जितेको? कुनै पनि उम्मेदवार आफ्नो पर्सनल कारणले जितेको छैन। यो जनताले वाक्क भएर यिनीहरूले चाहिँ अब यिनीहरू सबैले बिगारे, यी नयाँ भाइ बिनालाई चाहिँ हामीले दिँदाखेरि भरोसा गरेको छ, यसलाई विश्वासमा परिणत गर्नुहोस् भनेर त म भन्दैछु नि। त्यसैको फाइदा उठाएर अहिले प्रचण्ड हेर्नुहोस् न लाज पचेको कि मैले नै स्वतन्त्र पार्टी चलाउने भनेर भन्नु भनेपछि त होइन, योभन्दा घृणित वक्तव्य कहीँ हुन्छ? अहिले अघि त्यो यो व्यवस्था बिगार्ने, देशलाई 32 खरब ऋण लगाउने, यो के अरे दोषीलाई बचाउनेमा त सबैभन्दा ठुलो हात यो व्यवस्था काम नलाग्ने व्यवस्था ल्याउने त मैले नै हो भनिराखेको छ भने सबै दोष त उसले लिइराखेको छ। त्यही बिगार्नेको सल्लाहमा चल्ने हो भने त यो जनताको माथि त विश्वासघात हुन्छ नि त। ऊ त यहाँ जित्न नसकेर रुकुममा गएको हो नि त, कसले बुझेको छैन, हो कि होइन? अब रुकुममा बसेर उनलाई आउने 10-12वटा सिटले त्यो 10 वर्षको जुन पीडितहरू छन्, युद्ध पीडितहरू छन्, तिनीहरूले उनीहरूको सरकार हुँदाखेरि त कुनै राहत पाएन भने अब राहत दिन्छ र उसले कमान्ड गर्छ भन्ने कुरा कसैले सोचेको छ होइन? उसको बल के हो तपाईँलाई म बताइदिउँ। उसले के सोचेको छ भने माथिल्लो सदनमा म एउटा राम्रो उसमा छु, या यिनीहरूको एउटा पनि सदस्य छैन, हामी सबै पुराना मिल्छौँ र यिनीहरूले गरेको संविधान संशोधन हामी गर्न दिँदैनौँ। प्रचण्डसँग चाहिँ फोन गरे बालेनले र सल्लाह माग्यो भने मेरो भाग के हो भनेर सोध्छ पहिले, किनभने त्यो सिस्टम चलाउने नै उही हो। 32लाई म्याजिक नम्बर भन्ने उही नै हो, हो कि होइन? कङ्ग्रेस र एमालेलाई खेलाउने उही नै हो। यो भ्रष्टाचारहरू गराउनेमा कारवाही नगर्ने पनि उनी नै हुन्, हो कि होइन? त्योसँग सल्लाह लिने कुरा त त्यो त कल्पना पनि नगर्नु। मेरो भाइ बिनाहरूलाई सल्लाह के हो भनेदेखि आफ्नो आँखा र कान खुला राख्नु, सबैका कुरा सुन्नु, आँखाले हेर्नु, पढ्नु र दिमागले, ठन्डा दिमागले राष्ट्रहितमा के हुन्छ र त्यो भाइहरूलाई चित्त बुझ्यो भने सबैभन्दा अप्ठ्यारो चिज त्यो राष्ट्रहितमा त्यसलाई फिल्डमा उतार्न, एक्सनमा उतार्नको लागि के के अप्ठ्यारो छ त्यो तपाईँहरूले बनाउने नियम कानुन त्यो लास्ट मान्छेकोमा कसरी पुग्छ, त्यो लास्ट मान्छेको ठाउँमा बसेर कल्पना गर्नुहोस् र जनताले कसरी पुर्याउँछ भन्ने त्यो बुझ्नुहोस् तपाईँ। त्यो चिज तपाईँहरूले बुझ्नुभयो भनेदेखि तपाईँहरू अहिले 21औँ सदीको हो, तपाईँलाई यी थोत्रा मान्छेहरूको तपाईँहरूलाई सहयोग पनि चाहिँदैन।
अब यति बेला नि सर, राष्ट्रिय स्वतन्त्र पार्टी यो सबै नयाँ छन्, यिनीहरूसँग अनुभव छैन, काम गर्न सक्दैनन् भन्ने किसिमको एउटा जुन भाष्य पुराना दलका नेताहरूले निर्माण गर्न खोजिरहेका छन्, त्यहाँ हेर्ने हो भने उम्मेदवारहरू युवा छन्, कुनै न कुनै सेक्टरमा चाहिँ काम गरेकै युवाहरू छन्, अझ PhD गरेका डाक्टरहरूको सङ्ख्या त धेरै छ, काम गर्न सक्ने अवस्था रहँदैन सर, नयाँ अनुभवै चाहिन्छ। अनुभव प्रमुख हो अथवा चाहिँ के हो सर, यो कसरी हेर्ने सर यसलाई?
हेर्नुहोस्, प्र्याक्टिकल एक्सपिरियन्स थ्योरीभन्दा धेरै चाहिँ प्रभावकारी हुन्छ, बुझ्नु भएन? म त एउटा साइन्सको स्टुडेन्ट हो, हामी त थ्योरी पनि पढ्छौँ, प्र्याक्टिकल पनि हुन्छ। म BSc chemistry honours गर्दाखेरि मेरो डिमोन्स्ट्रेटर ल्याबमा ISC pass गरेको मात्रै थियो, मभन्दा धेरै जुनियर हो नि पढाइमा, थ्योरीमा त, तर त्यो ल्याबमा उसले मलाई सिकाउँथ्यो नि त, किनभने उसको प्र्याक्टिकल एक्सपिरियन्स, बुझ्नु भएन? त्यस कारणले यो PhD गर्दैमा सबैभन्दा खतरनाक पढे लेखेको क्रिमिनल हुन्छ, धूर्त चाहिँ अगर पढे लेखेको भयो भनेर भने त्योभन्दा खतरनाक अर्को हुँदैन। त्यस कारणले हामी त्यतापट्टि जाने होइन। मैले भनिहालेँ नि, मैले अहिले बिहान अरू च्यानलमा पनि भनेको छु, राजीव गान्धी प्रधानमन्त्री हुँदाखेरि उसले के भन्यो फर्स्ट, किनभने ऊ त नयाँ नयाँ आएको, पोलिटिक्ससँग मतलब पनि थिएन, एउटा पाइलटको पेसाबाट आएको मान्छे, जस्तो अहिले यी भाइहरू आए, हो कि होइन, आफ्नो आफ्नो पेसाबाट आएका छन् नि। उसले के भने राजीव गान्धीले भने सेन्टरबाट, केन्द्रबाट हामी 1 रुपियाँ पठाउँछौँ, जनताले चाहिँ 15 पैसा मात्रै पाउँछ, 85 पैसा चाहिँ यो ब्युरोक्रेट र दलालहरूले खान्छ, भनेपछि राष्ट्रलाई यत्रो नोक्सान भयो, त्यस कारणले विकास भएन भन्यो। त्यसको हल मोदीले कसरी निकाल्यो? उसले हरेक कार्ड होल्डरलाई खाता खोलिदियो, ब्याङ्क खाता खोलिदियो, अनि जुन अनुदान त्यहाँ तपाईँको हाम्रो जस्तो चाहिँ जो इम्पोर्टर हुन्छ या डिलर हुन्छ त्यसलाई पैसा पेमेन्ट गर्दैन नि त। त्यहाँ के हुन्छ भने तपाईँलाई खाद्यमा अनुदान दिनु पर्यो, बिजुलीमा अनुदान दिनु पर्यो भनेदेखि उसले खाता खोलिदिएपछि त उसैलाई दिनु पर्यो नि त, क्यास दिन्छ क्या। क्यास दिँदाखेरि तपाईँ क्यास लिन जाँदाखेरि तपाईँको कट्टी गरेर मात्रै दिन्छ, अनि उसले खाता खोलिदियो, सबै हाँस्यो क्या। अब ती गाउँका मान्छे सहर आएर खाता कसरी खोल्छ भनेपछि उसले ब्याङ्कलाई गाउँ गाउँ गएर खाता खोल्न लगायो, हेर्नुहोस्, र जिरो ब्यालेन्समा खोलिदियो। र त्यहाँ जुन अनुदान हो, मानिलिनुहोस् एक बोरा तपाईँले चाहिँ खाद किन्दाखेरि तपाईँलाई 25% चाहिँ अनुदान दिँदाखेरि त्यो चाहिँ 25 रुपियाँ भयो या 100 रुपियाँ भयो भने त्यो तपाईँले गएर बजारमा चाहिँ डिलरसँग चाहिँ बजार भाउमा किन्नुहुन्छ, बुझ्नु भएन? अनुदानको पैसा चाहिँ तपाईँको खातामा आउँछ, अनि उसको 1 रुपियाँको 1 रुपियाँ गयो नि त। यस्ता इनोभेटिभ आइडियाहरू यी भाइ बहिनीले निकाल्यो भनेदेखि त अनि सफलता त ती हो नि। पहिले सुन्नुहोस् न, यी सबै अहिले त तपाईँको यो डिजिटल वर्ल्ड हो नि, यो त हो कि होइन? डिजिटल वर्ल्डको कम्प्युटरले त्यसलाई गाइड गर्छ। त्यो कम्प्युटर बनाउने कम्प्युटर त हाम्रो टाउकोमा छ नि त, दिमाग भन्ने चिज यही हाम्रै मानव दिमागले आविष्कार गरेका चिज हो कि होइन? कि भगवान्ले ल्याएर दिएको हो जादुको छडी? होइन नि। त यो कम्प्युटर चाहिँ खुला राखेर तपाईँले सोच्दाखेरि हामी कहाँमा जुन अप्ठ्यारो छ, डेलिभरी सिस्टमको जुन अप्ठ्यारो छ, त्यो हल गर्ने बित्तिकै यहाँ त तपाईँले त जनताको मन त जितिहाल्नुभयो नि, विश्वास जितिहाल्नुभयो नि। हो, तपाईँ प्र्याक्टिकली नगएर थ्योरीको भरले एउटा पिएचडीले भनिदिन्छ, तपाईँले त्यो नीति चाहिँ पास गरिदिनु भयो, अनि 1 रुपियाँको 85 पैसा मात्रै, 15 पैसा मात्रै पुग्छ। त्यही हो भ्रष्टाचारको मेन चिज। यो पढे लेखेकाले हामी गरिबलाई बेकुफ बनाएको हुनाले भ्रष्टाचार भएको त्यही हो नि भ्रष्टाचार त। यो त बडा सजिलो छ। अब अघि मैले प्रचण्डको कुरामा आएँ, उसलाई के छ भनेदेखि अहिले यो संवैधानिक अङ्गहरू र जुन न्यायालयको नियुक्तिहरू छ होइन, उनीहरूलाई के छ भने अझै पनि के अरे ब्युरोक्रेसीमा हाम्रै छ, संवैधानिक अङ्गमा हाम्रै छ, भोलि गएर चाहिँ के अरे न्यायाधीशहरू पनि हाम्रै छन्, हाम्रो पक्षमा उनीहरूले चाहिँ यिनीहरूलाई अप्ठ्यारो पार्छ र म त्यहाँ दलाली गरौँला भनेर जुन सोचेको छ त्यो नसोचे हुन्छ। अब 2/3 पुगेन भनेदेखि त्यहाँ हर्कको पार्टी आउँदैछ, त्यहाँ कङ्ग्रेस आउँदैछ, ती दुइटै पार्टीमा संविधान संशोधन गर्नको लागि उसलाई साथ दिन्छ। राष्ट्रको हितमा संविधान संशोधन। भोलि गएर एकछिनलाई भन्नुहोस्, त्यो संवैधानिक उसमा समितिमा माथिल्लो सदनको चाहिँ ऊ हुन्छ, तपाईँको स्पिकर हुन्छ, अहिलेको नारायण दाहालजी हुनुहुन्छ होइन, त्यो चाहिँ माओवादीको मान्छे हो, हो कि होइन? र उसमा के अरे न्यायाधीशहरू यी पार्टीका छन्, त्यसले हामी प्रधान न्यायाधीश पनि हुन्छ, त्यसबाट यिनीहरूलाई ब्ल्याकमेल गर्छु भनेर सोचेको छ भने केही गर्नै पर्दैन। 2/3ले संविधान संशोधन गरिदिनु, संविधान संशोधन गरिदिनु, माथि पठाउनु, भएन भनेदेखि राष्ट्रपतिकामा पठाइदिनु, डाइरेक्ट क्याबिनेट डिसिजन गरेर। राष्ट्रपतिले पनि होल्ड गरेछ भनेदेखि इमर्जेन्सी मिटिङ राखेर अध्यादेश जारी गरिदिनु, खारिज गरिदिनु। माथि तल के गर्दो रहेछ यत्रो जनताले त्यो के अरे प्रचण्ड त फेरि जनतामा त जानुपर्छ होला नि, अब त यी सबैलाई यो हटाइदिनु।
हारेका नेताहरू पनि जानुपर्छ होला नि जनतामा त।
त्यही होइन, अहिले प्रचण्डको जुन तुजुक हो होइन, म भएको भए म एकैछिनमा तुजुक सिद्धाइदिन्छु नि।
कसरी सर?
यिनीहरूका सबैका ती हटाइदिनु, गार्ड सार्ड किन चाहियो?
अब यतिखेर नि सर प्रचण्डको कुरा गरिहाल्नुभयो, क्यान्टोनमेन्ट भ्रष्टाचारको फाइल खोल्ने कुरा रवि लामिछानेले उठाउनु भएको थियो होइन, अब गिरिबन्धुका कुरा बालेनले उठाउनु भएको थियो, उहाँले लामो स्ट्याटस 10,000 करोडको कुरा, 1000 करोडको कुरा निकाल्नु भएको थियो त्यहाँ होइन। अब रासोपा यति शक्तिशाली भएर सरकारमा चाहिँ गइरहँदाखेरि चाहिँ ती भ्रष्टाचारका फाइलहरू खोल्नपट्टि लागिरहँदाखेरि चाहिँ कतिको सहज?
केही गर्नै पर्दैन, यी फाइलहरू 7 दिनभित्र दर्ता गर अदालतमा भनेर प्रेम राईलाई बोलाउनु,
अख्तियार प्रमुखलाई,
गर्दैनस् भने तँलाई म इम्पिच गरिदिन्छु, सिद्धिको।
महाभियोग लगाउने
त्यो त रोक्नै परेन। प्रधान न्यायाधीशसँगलाई बोलाउनु, जनताको हितमा तपाईँले गर्नु भएन, कुनै जनताको चाहिँ आयो हामीलाई सिकायत, सबै उसलाई न्यायाधीशलाई हामी इम्पिच गर्छौँ।
ठुला नेताहरूको भविष्य पराजय पश्चात झनै जोखिममा छ।
जोखिममा उनीहरूले सोचेको छ हामी जोखिममा छौँ भनेर, या त्यो हामी त्यसलाई फेस गर्छौँ भनेर सोचेको छ भने मेरो एउटा सल्लाह के हो भने एउटा कानुन बनाउनु, छिटोभन्दा छिटो कार्यान्वयन गर्ने गरिकन प्रधान न्यायाधीशलाई बोलाउनु, के अरे प्रेम कुमार राईलाई बोलाउनु, नारायण ढकाललाई बोलाउनु, दाहाललाई बोलाउनु र हामी यो गर्दैछौँ, तपाईँहरू गर्नु भएन भने हामी तपाईँहरूलाई महाअभियोग लगाउँछौँ। ठाडै त्यसमा के अरे प्रचण्ड सरचण्डको कुरै छैन नि। त्यसपछि प्रचण्डले न्यु खोज्यो भने ठाडै चाहिँ शान्ति व्यवस्थामा तलमाथि पारेको छ भनेर ठोकिदिनु। अहिले दुर्गालाई गरेको जस्तो सिद्धिको नि। यिनीहरूको त यो भुक्ने कुकुरले टोक्दैन क्या, बुझ्नु भएन। भाइ बिनालाई चाहिँ यत्रो जनताले चाहिँ के अरे भरोसा गरेको छ, त्यो भरोसाको भरले त अहिले नेपाल म के अरे सुनको लेप लगाइदिन्छु भन्यो भने पनि जनताले साथ दिन्छ। त्यस्तो अवस्था छ। आफ्नो शक्ति, फेरि त्यो शक्ति तिमीहरूले पाएको होइन, त्यो जनताको शक्ति हो।
जनताको शक्ति हो, जनताले विश्वास गरेका छन् यसपटक।
अघि हो, जनताले अगर अलिकता पनि डाउट भयो भनेदेखि यही भोट सडकमा आउँछ, यही भोट सडकमा आउँछ, तिमीहरूको पार्टी रहँदैन युवाहरू।
साँच्चीकै भ्रष्टाचार अन्त्य सुशासन चाहेका हुन्। 23 गते र 24 गते त्यसकै लागि आन्दोलन भएको हो र अहिले मत त्यसै गरी पाइरहँदाखेरि पहिलो भनेको यो माग उठेको छ नि सर, 46 साल यताका सम्पूर्ण उच्च ओहदामा पुगेका कर्मचारीदेखि लिएर मन्त्री जो पोस्टमा पुगेका छन् उनीहरूको सम्पत्ति छानबिन।
अब यो यस्तो हो, हेर्नुहोस् सन्दीप भाइ, सबै दर्शकहरूलाई पनि हामीले उत्तेजित पार्नु हुँदैन। तिनीहरूलाई जेल हालेर, अहिले त जेलमा त छन् नि, 5 वर्ष जेलमा बसेपछि उनीहरूको मुद्दा डिसमिस हुन्छ। त्यो कानुन हटाउनु पर्यो होइन। जेल हाल्नुभन्दा पनि यिनीहरूले खाएको सम्पत्ति वापस पो लिनु पर्यो त, हो कि होइन? यिनीहरूको कहाँ कहाँ सम्पत्ति छ क्याबिनेट डिसिजन गर्नु, भारत सरकारलाई अनुरोध गर्नु, चाइना सरकारलाई अनुरोध गर्नु, अमेरिका सरकारलाई अनुरोध गर्नु, यिनीहरूका जो जो 3 पुस्ते, मैले भने नि कानुन बनाउनु एउटा होइन, घरपट्टिको तीन पुस्ता, मामालीपट्टिको 3 पुस्ता, ससुरालीपट्टिको 3 पुस्ताको सबैको जहाँ जहाँ छ, यो व्यापारीलाई पनि भन्दैछु, कर्मचारी पनि व्यापारी पनि, किनभने अहिले कर्मचारी र यो पार्टीका नेता मिलेर भ्रष्टाचार गरेको छ नि।
कर्मचारी पनि हुन् नि सर, देश लुट्ने त।
त्यसैले अहिले उसले कुलमानको पार्टीलाई किन मान्यता दिएन जनताले थाहा छ?
पराजित हुनु पर्यो, राजुनाथ पाण्डेले जिते,
मेरो कुरा त सुन्नुहोस्, किन भन्नुहुन्छ भने यिनीहरूमा सबै भूतपूर्व कर्मचारी नै थिए, सचिवहरू। अहिले तिनीहरू नै यो सरकार टुट्छ भनेर उनैको पार्टीको एउटा प्रोमिनेन्ट नेताले चाहिँ टिभीमा बोलेको म सुन्दैछु। उनीहरूले गरेको दुष्कर्मको चाहिँ भागी हुन्छ कि हुँदैन, त्यसैले गरिदियो नि त। यो देशलाई डुबाउनेमा ओलीको मात्रै तागतले हुन्थ्यो, प्रचण्डको मात्रै तागतले हुन्थ्यो, पोलिटिकल सिस्टमलाई यिनीहरूको ब्युरोक्रेसीले र अरू जुन जस्तो न्यायालय भयो, ब्युरोक्रेसी भयो, हो कि होइन, अनि सुरक्षा फौजहरू, यो संस्थाहरू सबैको साथले भएको छ। नभए एउटा नेता के हो, तपाईँ हामी जस्तै न हो, त्यो कुर्सीभन्दा बाहिर गइसकेपछि के हुन्छ र? त्यो त मैले देखेको छु, भोगेको छु। त्यस कारणले यस्ता बकमफुसे कुरा गरेर अहिले पनि जुन विश्लेषकहरू यी पार्टीका मान्छे आएर मनपरी बोल्दैछन्, त्यो बोल्न बन्द गर्नु। यसले देशको हित हुँदैन, तपाईँहरूको पनि हित हुँदैन। भोलि यो सरकारले तपाईँहरूले गरेका जति पनि भ्रष्टाचार छन्, तपाईँहरूका सम्पत्ति यो सरकारले छानबिन गर्छ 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 गर्छ।
त्यसकारण पनि विश्लेषकहरू प्रयोग भएका हुन सक्छन् सर।
विश्लेषकहरू नै सम्बन्धित छन् नि। कुन चाहिँ विश्लेषक चाहिँ कुनै संस्थामा नलागेको, कुनै बेलामा चाहिँ कुनै पार्टीमा नलागेको, त्यसको फाइदा लिएको, उसको बाउको पालाको सम्पत्ति र अहिले उसको सम्पत्ति हेर्नुहोस् न विश्लेषक। म त सबैलाई चिन्छु नि त, होइन? म
त्यसकारण विरोधको लागि विरोध गरिरहेका छन्।
उनीहरू आफूलाई बचाएर ठुलो भन्ने। अहिले भनौँ न, जब बहुदल आयो, हामी जस्ता मान्छेले पर्टिकुलरको लागि जनतालाई भ्रममा नपारेको भए यिनीहरूले भ्रष्टाचार गर्न पाउँथे? मैले कङ्ग्रेसलाई भोट मागेँ, मैले कङ्ग्रेसलाई भोट दिएँ, मैले गल्ती गरेँ, म त स्वीकार्छु नि। एमाले बनाउने को हो, ओलीलाई भगवान बनाउने को हो? तपाईँ हामी जस्ता मान्छे हौँ नि त, हामी जस्ता बुढाहरू हुन् बदमास, जो विश्लेषक भनेर कराइराखेका छन्, होइन? हामी त यो समीक्षा गर्छौँ, हामी कसैलाई बचाउनपट्टि पनि होइन। जुन चिज भाइहरू, जुन दर्शकहरूले भन्छन् कि यो बुढो अस्ति थियो, त्यस बेलाको परिस्थिति थियो, त्यो कसैले सोचेको थियो यसरी जनता ओर्लिन्छ भनेर? तर जनता साँच्चै तपाईँहरूको कारण, यो कुनै पार्टीले होइन, यो बालेनको नामले होइन, यो के अरे रविको नामले होइन, तपाईँहरूले यो क्यामेरा बोकेर बिहानदेखि बेलुकासम्म तपाईँहरूले जुन मेहनत गर्नुभएको छ, तर तपाईँहरूलाई पनि यसबाट आफ्नो जीविका चलाउनलाई सहयोग पुगेको छ र तपाईँहरूले जसरी यो मेहनत गर्नुभएको छ, तपाईँहरूले गलत कुरा भन्नेको पनि विश्लेषण हरेक गरिब मान्छेको उसमा हातमा पुर्याइदिनु भएको छ। नभए पहिले कि टिभी हेर्नु पर्थ्यो कि तपाईँको पेपर पढ्नु पर्थ्यो, त्यो आम जनताले पढ्न पाउँदैन थियो, हो कि होइन? त्यो सहरियाहरूले मात्रै गर्थ्यो, त्यो पनि लिमिटेड मान्छेसँग, सबैसँग टेलिभिजन र त्यसको कनेक्सन हुँदैन थियो। तर आज यो खाडीमा गएका भाइ बहिनी जति पनि छन्, तिनीहरूले आफ्नो बाबुआमालाई त आफूले कन्ट्याक्ट गर्न र सम्पर्क राख्न एउटा मोबाइल दिएको छ नि, त्यो मोबाइलले गरिदिँदाखेरि फेरि इन्टरनेटमा जाने बित्तिकै तपाईँलाई पैसा पनि लाग्दैन।
यो मत परिणामले त त्यो देखायो नि होइन सर, आफ्ना छोराछोरीले भनेका कुरा बाबुआमाले टेरेछन्, मानेछन्।
त्यो होइन, तपाईँहरूले यो जुन मेहनत गर्नुभयो यो 3 वर्ष, मैले यो खास गरी 3 वर्ष, किनभने मैले बोल्न थालेकै 10 वर्ष भयो।
हो।
म सुरुमा बोल्न थाल्दाखेरि मैले यो फास्ट ट्र्याक र निजगढको विषयमा सरकारले गलत काम गर्यो भनेर म टिभीमा आउन खोजेको थिएँ र मैले त्यहीँबाट त्यो म 5-6 वर्ष त त्यही मात्रै कुरा गरेँ। पछि मलाई भाइ, तपाईँहरू जस्ता भाइहरूले मेरा अनुभव सोध्न थाल्नुभयो, त्यसपछि म खुल्दै खुल्दै आएँ, अनि मलाई तपाईँहरूले राजनीतिक विश्लेषक बनाइदिनु भयो। यो त मेरो अनुभवले मात्रै बोल्दैछु नि, किनभने म ती कम मान्छे मध्येको एउटा हुँ नेपालमा जो मोडर्न एजुकेसनमा आजभन्दा 75 वर्ष पहिलेदेखि मोडर्न एजुकेसनमा पढेको, त्यो बहुत कम मान्छेको छ। अझ 90-95 वर्ष पहिले मेरो फ्यामिली मोडर्न एजुकेसनमा थियो, जुन बेलामा गाउँघरमा स्कुल भन्ने चिजै हुँदैन थियो।
त्यसो यहाँनिर नि एउटा प्रश्न उब्जियो नि, बालेन शाहलाई लुसिफर भन्थे, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सहकारी ठग भन्थे, त्यो जनताले खारेज गरिदिए होइन सर?
हेर्नु, अब त्यही त विश्वास दिलाउन चाहिँ अब यिनीहरूको काम छ। जब रत्नाकारले के अरे रामायण लेख्न सक्छ भने, हो कि होइन, चाहिँ लेख्न सक्छ भने यिनीहरूले चाहिँ देश बनाउन सक्दैनन् भन्ने कुरा त होइन नि। अब त्यसैले मैले के भनेको भने यिनीहरूलाई लागेका जति पनि दोष छन्, अब यहाँ अमेरिकाले खेल्ला भन्ने छ, अमेरिका बडा ट्रम्प पागल जस्तो छ अहिले, जे पनि गर्न सक्छ।
त्यो अब भूराजनीतिक परिवेश कसरी अगाडि बढ्ला रासोपाको बहुमतसँगै, त्यो बारेमा अलिकति बताइदिनु सर। अब
त्यही त अब के छ भनेदेखि त्यसबाट आफूलाई जोगाउनको लागि, फ्री ह्यान्ड दिनको लागि, जसरी अहिले अमेरिकनहरूले यो पार्टीलाई साथ दिएको छ र यहाँ अमेरिकन आर्मी आउँछ भनेर सोचेको छ, त्यो चिज यिनीहरूकै कारणले मात्रै आउँछ, अर्को कारणले आउन सक्दैन। त्यो चिजको लाई फाइट गर्न सक्ने, देश हितमा लागेर देश नटुटाउनको लागि यहाँ त सबैले खेल्छ नै, त्यसको लागि सर्वपक्षीय भेला गर भन्दैछु त, उनीहरूकै भलाइको लागि भन्दैछु म। र सर्वपक्षीय भेलामा जे निर्णय हुन्छ त्यो राष्ट्रिय निर्णय हो, त्यो गरौँ। तपाईँलाई अहिले के अरे शासन गर्न अप्ठ्यारो छ भने के अरे माथिल्लो सदन यो यत्रो म्यान्डेट छ, जनादेश छ, माथिल्लो सदन र यो उसको के अरे प्रदेश खारिज गरेर रिइलेक्सन गरेर त्यसलाई रिकन्स्टिट्युट गरेर 7.5 खरब रुपियाँ त हामीलाई ऋण चाहिन्छ नि यो व्यवस्था चलाउनलाई, त्यो पनि राख सर्वपक्षीयमा, सर्वपक्षीयमा त्यसबाट चाहिँ अनुमोदन गराऊ, त्यसपछि भङ्ग गरिदेऊ, अनि जे गर्नुपर्छ गर, अनि जनतालाई बचाऊ। सजिलो छ। मैले अघि भनिहालेँ नि, तपाईँहरूलाई यी भाइ बिनाहरूलाई सबैभन्दा ठुलो अप्ठ्यारो चाहिँ के छ भने यो जति 100 चान्चुन जति जित्छन् तिनीहरूमा हार्मोनी भनेको मतलब चाहिँ समान विचारमा चाहिँ ल्याउन सक्नु सबैभन्दा ठुलो कठिनाइ त्यो छ। अब अहिले मन्त्रीमण्डल 21 जनाभन्दा बेसी तपाईँ बनाउन पाउनुहुन्न, हो कि होइन? त्यो भन्ने हो भनेदेखि त यो त तपाईँको 12% 13%ले मात्रै पाउने भए, अरू 87%ले विरोध गर्न दिनु भएन, त्यहीँबाट विरोध हुन सक्छ। अब यति ठुलो पार्टी छ, भोलि फुट्न सक्छ, फ्लोर क्रस गर्न सक्छ, त्यो त जहाँ पनि छ नि। सबैजना मेरो विचारमा 40% भन्दा बेसी उम्मेदवारहरूले यो जित्नको लागि यहाँ आएका छन्, सजिलो बाटो खोजेको छ, अप्ठ्यारो बाटो जान चाहँदैनन्, होइन?
त्यो एउटा विचार पुर्याउनु पर्ने विषय।
त्यो एउटा विचार पुर्याउनु पर्ने चिज हो।
अब यो परराष्ट्र नीति कस्तो हुनुपर्छ सर? यो बदलिँदो भू परिवेश छ।
परराष्ट्र नीति त अब हाम्रो देशमा जे हितमा छ, हामी भारत र चाइनालाई हाम्रो देशमा खेल्न दिन सक्दैनौँ। तिनीहरूलाई हाम्रो देशमाबाट आन्तरिक मामलामा सहयोग लिनु, विकासमा सहयोग लिनु बेग्लै कुरा हो। हाम्रो आन्तरिक मामलामा उनीहरूलाई खेल्न नदिएपछि अमेरिकालाई पनि आउन दिनु भएन, कुरा त सिद्धिगयो नि। यति भए र त्यो त त्यसैले त यो सबै चिजको निकास त्यही सर्वपक्षीय भेलाले निकाल्छ भनेको। अनि त्यो सर्वपक्षीय जुन भेला छ त्यो लाइभ गरिदिएर युट्युबमा हालिदिनु, त्यहाँ कसले के बोल्छ
जस्तो काठमाडौँ महानगरमा लाइभ सुरु गरेका थिए बालेनले,
हो त्यो सबैकोमा पठाइदिनु। त्यसले तपाईँहरूको एउटा यहाँ दह्रो जग बस्छ, तपाईँहरूको सफलताको जगै त्यो नै हो। त्यसपछि तपाईँलाई ट्रम्पले पनि हेप्न सक्दैन। अहिले म सुरुमै भन्थेँ, त्यसैले पनि मेरा दर्शकहरूले त्यो कमेन्ट गरे
जस्तो यहाँनिर आरोप लाग्ने गर्छन् नि, यो अमेरिकाको एजेन्ट, यो मोदीको एजेन्ट, यो भारतको एजेन्ट, यो चाइनाको एजेन्ट भन्ने भ्रम चिर्नलाई लाइभको व्यवस्था गर।
होइन। पहिले त्यो लाइभ तिमीहरूको आफ्नो मिटिङसँगको लाइभ होइन, सर्वपक्षीय, किनभने तिमीहरू मात्रै त छैनौ नि त, होइन? 60 लाखले भोट दिए भने 40 लाखले त दिएको छैन। 40 लाख चाहिँ अछुतो हो त। जस्तो कमेन्टमा मलाई भन्छन् कि यो अहिले के अरे झोले हुन खोज्दैछ भनेर,
होइन, अछुत त अछुतकै व्यवहार गरेका हुन् नि सर काङ्ग्रेस एमाले, आफ्नो कार्यकर्ता बाहेक अरूलाई चाहिँ मान्दै नमान्ने।
त्यही गल्ती यिनीहरूले गर्नु भएन भनेको पो त। जसरी मै भन्थेँ कि यो सरकार बनाएर यो चुनावमा जानु भनेको मतलब के हो भनेदेखि त्यसलाई एउटा कानुनी र नैतिक मान्यता दिलाउनलाई ट्रम्पलाई सजिलो हुन्छ भनेको थियो। त अब ट्रम्पलाई यहाँ आउन दिएर नदिने र खेल्न नदिने र हाम्रो सुरक्षामा हस्तक्षेप गर्न नदिने हो भनेदेखि त यही सर्वपक्षीय भेलामा जे निर्णय हुन्छ, Mister Trump, this is our national policy, I can't deviate from this भनेर भन्दै त सिद्धिगयो नि। यो हाम्रो राष्ट्रिय पोलिसी हो, हामी यसबाट दायाँ बायाँ गर्न सक्दैनौँ, जनताले हामीलाई मार्छ भनेपछि त ट्रम्पले होइन कि त मै आउँछु भन्नु पर्यो, पर्यो कि परेन? अहिले ट्रम्पले चाहेर पनि इरानमा केही गर्न सकेको छ त? नभएदेखि त उसले त आयतुल्ला खुमेनीलाई मार्ने बित्तिकै अब त्यहाँ सडकमा आउँछ भन्ने ठानेको थियो, हो कि होइन? त हामीले पनि चाहिँ भदौ 24 गते यिनीहरूलाई भगाएपछि फेरि आउँदैनन् भनेको त ल्याउने काम त यिनै के अरे रविहरूले गरेको हो नि त। सुशीलालाई प्राइम मिनिस्टर बनाउन त उनीहरूकै सहयोग लिनु पर्दो रहेछ। त्यही देखेर नै अहिले प्रचण्डले भनेको हुनुपर्छ कि पछि त मैले नै नचाउने हो नि, आखिर सुशीलालाई ल्याउनको त मैले सहयोग नगरिदिएको, मैले गरेको रातभरि जागेर भनेको थियो कि थिएन, त्यो सोचेको होला। त्यो पार भइसकेको छ, तपाईँहरूलाई 2/3 भोट दिएको छ। यो बुझ्नु भएन भने तपाईँहरूले आफ्नो मौका गुमाउनुहुन्छ। आँखा खोलेर राख्नुहोस्, पढ्नुहोस्, कानले सबैका सुन्नुहोस्, दिमागले सन्तमा चाहिँ विवेक राखेर ठन्डा दिमागले सोच्नु कुन चिज देशको लागि राम्रो छ त्यो गर्नुहोस्। त्यो शक्ति तपाईँहरूलाई नेपाली जनताले दिएको छ। यो शक्तिले अहिले बालेनलाई नेपालको सबैभन्दा बलियो मान्छे बनाएको छ। तर सबैभन्दा क्रूर मान्छे चाहिँ नबन्नुहोस्, त्यति चाहिँ तपाईँ बुझ्दा विचार पुऱ्याउनुहोस्, हामीले भन्दिनँ, त्यति मात्रै हो।
हुन्छ, अन्तिममा केपी ओली, गगन थापा जो पराजयको निकट छन् उहाँहरूलाई लगायत जो प्रभावशाली नेता मानिएका थिए काङ्ग्रेसका विमलेन्द्र निधि, शेखर कोइरालादेखि एमालेका विष्णु पौडेल, शङ्कर पोखरेलसम्म, महेश बस्नेतसम्मलाई चाहिँ तपाईँको छोटकरीमा समग्रमा के सुझाव छ अबको
यिनीहरूको युग सिद्धियो। अब जस्तो म अहिले चाहेर पनि नयाँ परिवार बनाउन सक्दिनँ, त्यस्तै यिनीहरूले पनि बुझ्नु। अहिले मैले बिहा गरेर फेरि छोरो जन्माएर त्यसले मलाई पाल्छ भनेर सोच्नु चाहिँ मैले सन्यास लिनुपर्छ, दिइसकेका छ।
राजनीतिबाट सन्यास लिनु भन्न खोज्नु भयो?
तपाईँहरूलाई कसैले स्वागत गर्दैन, पहिलो कुरा त्यो। दोस्रो कुरा, अब मैले पर्सनली है शेखर चाहिँ जितोस् भन्ने थियो मेरो, चुनाव नलडोस् भन्ने पनि मान्छे हुँ। अब शेखरको एउटै दायित्व हो, एउटै दायित्व के हो भने कङ्ग्रेसलाई, यो चकनाचुर भएको कङ्ग्रेसलाई अब जिल्ला जिल्ला गएर, पालिका पालिकामा गएर मिटिङ गरेर अब एउटा नयाँ कङ्ग्रेस निर्माण गर्ने त्यो अभिभारा लिएर कङ्ग्रेसलाई फेरि जगाउनपट्टि लाग्नु। जसरी बीजेपीलाई इन्दिरा गान्धीको हत्यापछि 3/4 भोट पाएको थियो, मैले राजीव गान्धीले भनेको थियो कि थिएन, त्यस बेलामा दुईटा सिटमा झरेको थियो बीजेपी, हेर्नुहोस् होइन, त्यो दुईटा सिटबाट अहिले 11 वर्षदेखि बहुमतको सरकार चलाएर बसेको छ। तपाईँहरूले राष्ट्रिय हितमा स्वतन्त्र पार्टीलाई साथ दिनुहोस्, राष्ट्रिय हितमा संविधान संशोधन गर्नमा तपाईँहरूको माथिल्लो सदनमा पनि तपाईँहरूले साथ दिनुहोस्, यो प्रदेशमा पनि दिनुहोस्, प्रचण्डको लैलैमा नलाग्नुहोस्। एमालेकालाई पनि मेरो त्यही सल्लाह हो, राष्ट्रिय हितको संविधान संशोधनमा आफ्नो पार्टी हितलाई बिर्सिनुहोस्, अब त्यो जमाना गयो र फेरि जाग्नपट्टि लाग्नुहोस्। अघि फेरि कम्युनिस्टहरूको त अब दिन गयो भनेर जस्तो, अब नारायणमान बिजुके जस्तोको त यहाँ टुट्यो, भ्रम टुटेको छ भनेदेखि अब यस्ता फोकटिया सिद्धान्त लिएर होइन, राष्ट्र निर्माण र 21वां सदीमा कसरी बाँच्ने त्यसमा पार्टीलाई लानुहोस्। र हाम्रो अभियान हो, हाम्रो अभियानमा हामी अब बाटो देखाइदिने हो, विश्लेषण गरिदिने हो, गर्ने काम त जनता र नेताको हो। यो अभियानमा जोडिनको लागि हामीहरूले एउटा QR code कायम गरेको छ। यो इन्टरभ्यूको लास्टमा त्यो आउँछ। हाम्रो राष्ट्रिय सवालको च्यानलमा त सुरुदेखि नै आउँछ। त्यसबाट जोडिएर अभियानलाई सहयोग गरेर अभियानको एउटा पार्ट हुनुहोस्। हाम्रो अभियान राष्ट्रलाई बाटो देखाउने हो, राष्ट्रलाई गुमराह गर्ने होइन। यति भन्दै सिद्ध्याउँ। धन्यवाद।